भिजिट भिसा प्रकरण राष्ट्रिय स्वतन्त्र पार्टीको 5 बुँदे प्रस्तावमा सत्ता पक्षलाई मनाउन प्रयास गर्ने विपक्षी दलको निर्णय। संसदीय समिति बनाउने बारेमा छलफल भइरहेको छ। आज या भोलि संसद अवरोध हट्छ भन्दै प्रवक्ता गुरुङको भनाई। संसदको लफडा बारेमा बेपरवाह प्रधानमन्त्री, सत्तामा बसेर लुटिरहने कंग्रेस र एमाले लिखित प्रतिबद्धता जनाए सदन खुल्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाको भनाई। बाराको टाङ्गिया बस्तीमा बिजुली बाल्दा युद्ध जिते जस्तो भयो भन्दै कुलमान घिसिङले भने। राष्ट्रिय स्वतन्त्र पार्टीले पेश गरेको 5 बुँदे प्रस्तावमा साझा धारणा बनाउन विपक्षी दलको बैठक जारी। हेम्स अस्पतालको क्याबिनमा गायिका रचना रिमालको उपचार हुँदै अहिले कस्तो छ अवस्था, आजकै समाचारमा हेर्नुहोस्। छानबिन समिति गठन गर्न सत्तापक्ष तयार नभए विपक्षी दलहरूले आज पनि संसद चल्न नदिने, गृहमन्त्रीको राजीनामा आउँदैन, बरु संसदीय समितिमा बनाउन सकिएला भन्दै सरकारका प्रवक्ता गुरुङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको 5 बुँदे प्रस्तावमा माओवादी सहितका विपक्षीले थापे काँध, टुङ्गियो थापाथलीको 6 रोपनी जग्गाको स्वामित्व विवाद, सर्वोच्च अदालतबाट सरकारको पक्षमा फैसला, मुलुकको पुरानो व्यवस्थामा फर्कने सम्भावना छैन भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। पीएस गुरुङ भन्छन्, एमालेको झोली अभियानको गलत प्रचार भयो, सभामुख सहित प्रमुख सचेतकहरूको बैठकमा भएन सहमति। तीनकुने घटनामा गोली लागेकी रेबिकालाई राजावादीद्वारा आर्थिक सहयोग, सरकारका प्रवक्ता भन्छन्, सदन खुलाउन आज या भोलिसम्म कुरा मिल्ला। पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी। भारतबाट फर्किनेमा कोरोना संक्रमण, पर्याप्त किट नहुँदा परीक्षणमा समस्या, के होला संवैधानिक निकायका 52 पदाधिकारीको नियुक्ति, आजकै समाचारमा हेर्नुहोस्। भ्रष्टाचारमा तानिँदै पत्रकार, एक सातामै 6 जना विरुद्ध अख्तियारको मुद्दा। विद्यालयमा अन्धाधुन गोली चलाएर पूर्व विद्यार्थीले गरी 10 जनाको हत्या। एमाले निकट अनिराष्ट्र बिउमा बन्यो दुई समूह, आज कहाँ कहाँ हुनेछ वर्षा, मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। राजनीतिक नेतृत्वले काम नगर्दा बढेको असन्तुष्टिलाई आधार मानेर निरङ्कुशता फर्काउन खोज्दैछन् भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। माओवादीले अब जति पनि केन्द्रीय सदस्य बनाउन सक्ने, विपद प्रतिकार्यको सचेतना तल्लो तहसम्म पुर्याए क्षति न्यूनीकरण गर्न सकिन्छ भन्दै सभामुख देवराज घिमिरेले भने। प्रहरीमा बढुवाको घम्साघम्सी, सेन्टर कलेक्सन गिरोह पल्किने खतरा, कर घटाउन माग गर्दै सुनचाँदी व्यवसायीले बुझाए प्रधानमन्त्रीलाई ज्ञापन पत्र। अल्पकालीन ब्याजदर बढाउन 40 अर्बको निक्षेप सङ्कलन, राष्ट्र बैंकमा 4 अर्ब थुप्रियो, 1300ले बढी सुनको मूल्य, उच्च मूल्यमा चाँदी स्थिर। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ यसबारेमा महत्त्वपूर्ण जानकारी। यसरी भइरहेको छ ग्वारको फ्लाइओभर, कालो पत्र र रङरोगन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासी नीति विरुद्ध प्रदर्शन उग्र बनेपछि लस एन्जलसमा कर्फ्यू। अछाममा बालविवाह गरेका किशोर किशोरी प्रहरीको नियन्त्रणमा। समाचार हटाउने अदालतको आदेशप्रति प्रेस युनियनको आपत्ति। समाचार हटाउन अदालतले गरेको आदेश एकतर्फी र संविधान प्रतिकूल भन्दै अनलाइन पत्रकार महासंघले भन्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी। समाचार हटाउन अदालतले आदेश दिनु संविधानको व्यवस्था र मर्म विपरीत छ भन्दै पत्रकार महासंघले भन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिल्ली बजार कारागार सरुवामा गृहमन्त्रीले रोके। रासपाभित्र आक्रोश। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। भिजिट भिसा प्रकरणमा रासपाको 5 बुँदे प्रस्तावमा सत्ता पक्षलाई मनाउन प्रयास गर्ने विपक्षी दलको निर्णयको प्रसंगबाट। माओवादी केन्द्र सहितका विपक्षी दलहरूको बैठकले संसदको अवरोध खुलाउन रासपाले ल्याएको 5 बुँदे प्रस्ताव स्वीकार गर्दै त्यसमा सत्ता पक्षका दलहरूलाई पनि मनाउने प्रयास गर्ने निर्णय गरेको छ। आज बिहान संसद भवनमा बसेको बैठकले सो निर्णय गरेको हो। बैठक सहभागी आजपका अध्यक्ष प्रभु शाहले रासपाको 5 बुँदे प्रस्ताव बैठकले ग्रहण गरेको जानकारी दिए। साथै त्यसमा कंग्रेस र एमाले सहितका दलहरूलाई पनि त्यसबारेमा जानकारी गराइने बताए। बैठक सकिएपछि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र रासपाका प्रमुख सचेतक सन्तोष परियार कंग्रेस एमालेका नेताहरूलाई भेट्न गएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठन गर्नुपर्ने लगायतका 5 बुँदे प्रस्ताव रासपाले राख्दै आएको छ। यसलाई सत्तापक्षले स्वीकार नगर्दा संसदको गतिरोध अन्त्य हुन सकेको छैन।
संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले आज भोलि नै संसदको अवरोध खुल्ने विश्वास व्यक्त गरेका छन्। त्यसका लागि सत्तापक्ष र प्रतिपक्ष दलहरूबीच छलफल भइरहेको उनले जानकारी दिए। आज मन्त्रालयमा पत्रकारहरूको जिज्ञासाको जवाब दिँदै मन्त्री गुरुङले गृहमन्त्री रमेश लेखकले भिजिट भिसा बारेमा उठेका प्रश्नको बारेमा जवाब दिने, छानबिन समिति बनाउने र विपक्षी दलहरूले अवरोध खुलाउने बारेमा छलफल भइरहेको जानकारी दिए। उनले भने, बढीमा संसदीय छानबिन समिति बनाउने वा कसरी बनाउने भन्ने बारेमा छलफल भइरहेको छ। हाम्रो चाहिँ के हो भन्ने हामीले मन्त्रीले सबै उठिरहेका विषयबारेमा संसदमा आफ्नो धारणा राख्ने, सरकारको धारणा राख्ने अनि प्रतिपक्षीहरूले संसद खोलेर सहयोग गर्ने र बजेट सम्बन्धी छलफल प्रक्रियालाई अगाडि बढाउने कुरा हामीले गरिरहेका छौँ। उनले थपे, सम्भवतः आज या भोलिसम्ममा कुरा मिल्छ होला भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उनले सानोतिनो कुरा उठाएर राजनीतिलाई अप्ठ्यारो पार्नु हुँदैन भन्ने कुरालाई बुझ्नुपर्ने पनि बताएका छन्। संसदको लफडाबारेमा प्रधानमन्त्री भने बेपरवाह देखिएका छन्। प्रतिनिधि सभामा दुई सातादेखि नै एकैनासको गतिविधि चलिरहेको छ। सभामुखले बैठक सुरु भएको घोषणा गर्न नपाउँदै प्रतिपक्षका सांसदहरू उठ्छन् र टेबुल ठोक्छन्। प्रतिपक्षले विरोध गरेपछि सत्तापक्षका सांसदहरू पनि उठ्छन् र टेबुल ठोक्छन्। दुवै पक्षका सांसदहरूले दुई हातले टेबुल ठोक्दा संसदमा हल्ला झन बढ्छ। त्यसपछि सभामुखले लामो समय विरोध सुन्न पनि तयार हुँदैनन् र केही मिनेटमै बैठक स्थगित गर्छन्। यस्तै दृश्य जेठ 25 गते 13 मिनेट, जेठ 26 गते 7 मिनेट र जेठ 26 गते 6 मिनेट देखियो। जेठ 13 गते यता 12 पटक त प्रतिनिधि सभाको बैठक सूचना टाँसेर नै स्थगित भएको छ। प्रतिनिधि सभा बैठक चल्न नसक्दा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल प्रभावित भएको छ। प्रतिनिधि सभामा रहेका विधेयकहरू अगाडि बढ्न सकेका छैनन्। सांसदले जनताका कुरा राख्न पाएका छैनन् भने सरकारले पनि आफ्नो कुरा संसद मार्फत जनतालाई भन्न पाएको छैन। यो संवेदनशील समयमा प्रधानमन्त्री केपी शर्मा ओली संसदको अवरोध खुलाउन पहलमा देखिने गरी प्रस्तुत भएका छैनन्। बरु कंग्रेसका नेताहरू विपक्षी दलसँग निरन्तर संवादमा छन्। कंग्रेस सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डसँग पटक पटक संवाद गरेका छन्। कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापाले सभापति देउवाको तर्फबाट विपक्षी दलसँग निरन्तर संवाद गरिरहेका छन्। यसमा प्रमुख सचेतक श्यामकुमार घिमिरे र नेता ज्ञानेन्द्र बहादुर कार्की समेत संलग्न छन्। यद्यपि यसबारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले केही पनि पहल नथाल्दा झन ठूलो समस्या उत्पन्न हुँदै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले 5 बुँदे प्रस्ताव मान्न सत्तापक्ष तयार नभएसम्म सदनको अवरोध जारी राख्ने बताएका छन्। विपक्षी दलहरूसँग छलफलपछि हामीसँग कुराकानी गर्दै झाले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्न सत्तापक्ष तयार भए मात्र सदन खुलाउन सकिने बताएका हुन्। नभए लुटतन्त्र मच्चाउनका लागि सत्तामा आएको लिखित जानकारी दिए अवरोध हटाइदिने उनको भनाइ छ। हामीले सहमतिका लागि 5 बुँदे प्रस्ताव सत्तापक्षलाई बुझाएका छौँ। अहिलेसम्म कुनै जवाब आएको छैन। भिजिट भिसा प्रकरणमा अहिलेसम्म भएका काण्डबारेमा अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति गठन सत्तापक्ष तयार हुनु पर्यो, नत्र भने सदन खुलाउन अर्को विकल्प पनि छ। त्यो हामी सत्तामा लुट्न आएको हो, लुटिरहन्छौँ भनेर सत्तापक्षले लिखित रूपमा दिएमा तत्कालै सदनको अवरोध हटाउनेछौँ, होइन भने जनतालाई ठग्न त पाइएन नि भन्दै उनले भनेका छन्। झाले उच्चस्तरीय छानबिन समिति बनाउने विषयमा विपक्षी दलहरू एकमात्र रहेको जानकारी दिए। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको फरक प्रस्तावबारेमा आफूलाई कुनै जानकारी नभएको भन्दै उनले कंग्रेससँग जे कुरा भएको छ त्यसलाई जस्ताको तस्तै जनता सामु प्रस्तुत गरेको जिकिर गरे। सदनको अवरोधको विषयमा अहिले सत्तापक्ष र विपक्षी दलहरूसँग छलफल भइरहेको झाले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई दिल्ली बजार कारागारमा सरुवा गर्न नदिन गृहमन्त्री लागि परेको खुलेको छ। गृह मन्त्रालयका कारणले गर्दा अब काठमाडौँको दिल्ली बजार कारागारमा रवि लामिछाने आउन समस्या भएको छ। गृह मन्त्रालयका कारणले गर्दा उक्त समस्या उत्पन्न भएको हो। रवि लामिछानेले त्यहाँ सबै प्रक्रिया पूरा गरिसकेका छन्। सरुवाका लागि जे जे प्रक्रिया पूरा गर्नुपर्ने हो, जे जे कागजातहरू पूरा गर्नुपर्ने हो, त्यो सबै पूरा गरेका छन्। यद्यपि यता गृह मन्त्रालयले भने अहिले त्यसबारेमा निर्णय गर्न सकेको छैन। रवि लामिछानेको सरुवा भने गृह मन्त्रालयले रोकेको छ। गृह मन्त्रालयले किन रोक्यो, के कारणले रोक्यो, यसबारेमा भने गृह मन्त्रालयका कुनै पनि व्यक्ति बोलेका छैनन्। रासोपाका नेताहरू भने यसबारेमा आक्रोशित बनेका छन्। सबै प्रक्रिया पूरा गर्दा पनि सभापति रवि लामिछानेज्यूलाई काठमाडौँ दिल्ली बजार कारागारमा सरुवा गर्न दिएको छैन। सरुवा गर्दा हामीलाई यहाँबाट पार्टी सञ्चालन गर्न सजिलो हुन्छ, परिवार तथा नेता कार्यकर्ताहरूलाई भेट्न पनि सजिलो हुन्छ। सबै कार्यहरू यतै हुँदा यहाँ दिल्ली बजार कारागार सरुवा गर्न लागेको थियो, तर गृह मन्त्रालयले रोकेका कारण यो सरुवा हुन सकेको छैन भन्दै रासोपाका नेताहरूले आक्रोश व्यक्त गरेका छन्। गृह मन्त्रालयले यो प्रक्रिया रोकेपछि रवि लामिछाने पनि आक्रोशित बनेका छन्।
हेम्सको क्याबिनमा रचना रिमालको उपचार भइरहेको छ। आखिर अवस्था कस्तो छ त? सांगीतिक प्रस्तुतिका लागि रुकुम पश्चिम पुगेकी गायिका रचना रिमालको स्वास्थ्यमा समस्या देखिएपछि उनको अहिले हेम्स अस्पतालमा उपचार भइरहेको छ। अस्पतालको क्याबिनमा राखेर रचनाको उपचार भइरहेको दाई श्रीधर अधिकारीले जानकारी दिए। संक्रमणले सानो आन्द्रा सुन्निएको र पेटमा पनि केही समस्या देखिएको उनले बताए। चिकित्सकले मंगलबार रातिदेखि औषधि चलाएका छन्। पानी पनि नखुवाए जसरी औषधि चलाइएको छ। मुख भरेर पानी खान दिएको छैन, बिर्कोबाट पानी खुवाउनु परेको छ भन्दै अधिकारीले भने। औषधि चलाइन्जेल डाक्टरले अहिले खाना र जुस पनि नखान सल्लाह दिएको उनले बताए। अझै केही दिन अस्पतालमै उपचार गर्नुपर्ने देखिएको छ। खाना खान सक्ने भएपछि मात्र डिस्चार्ज गर्ला भन्दै उनले भने। सुरुमा एपेन्डिसाइटिस भएको अनुमानमा नेपालगञ्जबाट काठमाडौँ ल्याए पनि हेम्समा परीक्षण गर्दा सानो आन्द्राको संक्रमण देखिएको रचनाका दाजु श्रीधरले जनाए। रिमालको रुकुम पश्चिम स्थित सानी भेरीको बेल टापुमा सञ्चालन भइरहेको महोत्सवमा प्रस्तुति दिने तयारी थियो। अचानक पेट दुखेपछि उनलाई नेपालगञ्ज हुँदै काठमाडौँ ल्याइएको हो। नेपाली सेनाको हेलिकप्टरले उनको उद्धार गरेको थियो। विपक्षी दलहरूले सत्ता पक्ष समक्ष प्रस्ताव गरेको ड्राफ्टमा सहमति नभएसम्म संसदको अवरोध जारी राख्ने अडान कायमै राखेका छन्। आज विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थालेको छानबिनलाई सहयोग गर्ने गरी 2064 सालदेखि अहिलेसम्म भएका गतिविधि बारेमा छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नुपर्ने प्रस्ताव गरेको थियो। तर सत्ता पक्षले आजसम्म कुनै पनि जवाफ नदिएकाले आजको बैठक पनि चल्न नदिने नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताए। यद्यपि समस्या समाधानका लागि विपक्षी दलहरूबीच छलफल भइरहेको पनि उनले बताएका छन्। यथास्थितिमा संसद चल्न सक्दैन। भिजिट भिसा प्रकरणमा अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने प्रस्ताव सत्ता पक्षसँग राखेका छौँ, त्यसको जवाफ आएको छैन। समस्या समाधानका लागि आपसमा छलफल भइरहेको छ भन्दै पाण्डेले भने। यसअघि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि समेत प्रश्न उठेकाले राजीनामा दिनुपर्ने अडानबाट पछि हटेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदको अवरोध हटाउनका लागि सत्ता पक्षसँग 5 बुँदे प्रस्ताव पठाएको थियो। कंग्रेससँगको छलफलपछि रासोपाले संसदको अवरोध हटाउन ड्राफ्ट पठाएको थियो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अवरुद्ध प्रतिनिधि सभाको बैठक छिट्टै सुरु हुने बताए पनि अहिलेसम्म अत्तो पत्तो छैन। उनले अख्तियारले एउटा कर्मचारीमाथि छानबिन सुरु गरेको र कर्मचारीमाथि छानबिन सुरु गर्दा गृहमन्त्रीको राजीनामा नआउने स्पष्ट पारेका छन्। उनले एउटा कर्मचारीमाथि छानबिन हुने बित्तिकै मन्त्रीले राजीनामा दिँदै जाने हो भने सरकार चल्न नसक्ने जिकिर गरे। मन्त्री गुरुङले भने, अहिले संसद जसरी अवरुद्ध भइरहेको छ, सत्ता पक्ष र प्रतिपक्षको बीचमा लामै छलफल चलिरहेको छ। आज सम्भवतः संसद खुल्न सक्ने सम्भावना छ। गृहमन्त्रीले राजीनामा दिने कुरा फेरि पनि आउँदैन। धेरैमा संसदीय छानबिन कसरी बनाउने, के बनाउने भन्नेमा छलफल भइरहेको छ। हाम्रो उठिरहेका प्रश्नको संसदमा धारणा राख्ने र प्रतिपक्षले संसद खोलेर सहयोग गर्ने भन्दै उनले बताएका छन्। मन्त्री गुरुङले सानोतिनो कुरा उठाएर अप्ठ्यारो पार्ने कुराले राजनीति अघि बढ्न नसक्ने पनि बताए। गृहमन्त्रीको राजीनामा आउँदैन, बरु संसदीय समिति बनाउन सकिएला भन्दै प्रवक्ता गुरुङले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले बाराको जितपुर सिमरा उपमहानगरपालिका 16 स्थित टाङ्गिया बस्तीमा विद्युत पुर्याउँदा युद्ध जिते जस्तो अनुभव आफूले गरेको बताएका छन्। प्रस्तावित निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने भन्दै टाङ्गिया बस्तीमा वर्षौंदेखि विद्युतीकरण हुन सकेको थिएन। यसले गर्दा टाङ्गिया बस्तीवासी अँध्यारोमा बस्न बाध्य थिए। प्राधिकरणको करिब 2 करोड 34 लाख रुपियाँको लगानीमा प्रसारण लाइन विस्तार गरी 2079 असोजबाट टाङ्गिया बस्तीमा बत्ती बालिएको थियो। टाङ्गिया बस्तीमा करिब 1476 घरधुरी छन्। विद्युतीकरणपछि पहिलोपल्ट जेठ 27 गते टाङ्गिया बस्तीमा पुगेका निवर्तमान कार्यकारी निर्देशक घिसिङले त्यस क्षेत्रमा बत्ती बाल्दा एउटा सरकारी निकायले अन्य सरकारी निकायसँग युद्ध जिते जस्तो अनुभव रहेको स्मरण गरेका छन्। प्राधिकरण त्यति बेलामा टाङ्गिया बस्तीमा बत्ती बाल्नुपर्छ भन्ने पक्षमा रहेको, तर पर्यटन तथा नागरिक उड्डयन लगायतका मन्त्रालयहरू प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा विस्थापित हुने बस्तीमा विद्युतीकरण गर्न नहुने अडानमा रहेका कारण सरकारी निकायबीच नै द्वन्द्व रहेको उनले उल्लेख गरे। त्यसकारण बाराको टाङ्गिया बस्तीमा बिजुली बाल्दा युद्ध जिते जस्तो भयो भन्दै कुलमान घिसिङले बताएका छन्। विपक्षी दलले भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिनको सुनिश्चितता नभएसम्म सदन चल्न नदिने निष्कर्ष निकालिसकेको छ। सँगै रासोपाले अघि सारेको 5 बुँदे प्रस्तावमा माओवादी लगायतका विपक्षी दलले पनि साथ दिएका छन्। सदन बस्नु अघिको रासोपाको 5 बुँदे प्रस्तावमा साझा धारणा बनाउन बसेको बैठकले आफ्नो माग यथावत रहेको निष्कर्ष निकालेको माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका हुन्। उनले आफूहरूले छानबिन समितिको माग राखेको बारेमा अहिले विभिन्न चरणमा छलफल चलिरहेको समेत बताएका छन्। बैठकमा माओवादी उपमहासचिव वर्षमान पुन, प्रमुख सचेतक हितराज पाण्डे, रासोपाका प्रमुख सचेतक सन्तोष परियार, एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे, आम जनता पार्टीबाट प्रभु शाह लगायत सहभागी थिए। राप्रपा भने बैठकमा सहभागी थिएन। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको 5 बुँदे प्रस्तावमा माओवादी सहितका विपक्षीले काँध थापेका छन्। काठमाडौँको थापाथली स्थित युनाइटेड मिसन टु नेपाल युएनएमले प्रयोग गरेको 6 रोपनी 3 आना जग्गामा हिमाल हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन कम्पनीले गरेको दाबीलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ। यो सँगै सो जग्गा सरकारको नाममा ल्याउने बाटो पनि खुलेको छ। युएनएम 2070 सालमा बन्द भएकाले सामाजिक सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार सो जग्गाको सरकारको नाममा स्वतः हस्तान्तरण हुनुपर्नेमा हिमाल हाइड्रोले स्वामित्व दाबी गरेको थियो। हाइड्रोका नारायण प्रसाद श्रेष्ठले 2075 साल असार 10 गते दिल्ली बजार मालपोत कार्यालयलाई समेत विपक्षी बनाउँदै सर्वोच्चमा रिट दायर गरेका थिए। गत सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले सो रिट खारेज गर्दै 7 वर्षपछि सरकारको पक्षमा फैसला सुनाएको छ। विगतमा युएनएमको कार्यालय रहेको जग्गा हिमाल हाइड्रोको नाममा रहे पनि विभिन्न सम्झौता र प्रमाणहरूले सो जग्गा युएनएमकै भएको निष्कर्ष सर्वोच्च अदालतले निकालेको छ। युएनएमकै पहलमा स्थापना भएको हिमाल हाइड्रो नेपाल सरकारको समेत लगानी भएको कम्पनी हो। सो कम्पनीमा नेपाल सरकारको 10.6%, युनाइटेड मिसन टु नेपालको 11.45% तथा नेपाल जलविद्युत र विकास लिमिटेडको 77.95% सेयर रहेको छ। युएनएम बन्द भएपछि हिमाल हाइड्रोले त्यसको सम्पत्तिमा दावी गरेको थियो। तर 2070 सालमै खेलराज रेग्मी नेतृत्वको सरकारले नै Himal hydro and general construction लिमिटेडको नाममा युनाइटेड मिसन टु नेपालको आफ्नो प्रयोगका लागि खरिद गरेको घर जग्गा र मिसनको स्वामित्वमा रहेका महत्त्वपूर्ण चल अचल सम्पत्ति नेपाल सरकारले निशुल्क प्राप्त गर्ने निर्णय गरेको थियो। तर हाइड्रोले सम्पत्ति हडप्न खोजेपछि हस्तान्तरण हुन सकेको छैन। विशेष गरी थापाथलीको 6 रोपनी जग्गाको विवाद टुङ्गिएको छ भने सर्वोच्चबाट सरकारको पक्षमा फैसला सुनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुक पुरानो व्यवस्थामा नफर्कने बताएका छन्। अन्नपूर्ण गाउँपालिका 3 स्थित ज्ञान प्रकाश नमुना माध्यमिक विद्यालयले आयोजना गरेको कार्यक्रममा अध्यक्ष दाहालले लामो राजनीतिक सङ्घर्ष र जनताको बलबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाबाट मुलुक पछाडि नफर्कने बताए। यो व्यवस्थाका कमी कमजोरी सुधार गर्दै अघि बढ्नुपर्छ। राजनीतिक नेतृत्वले जनतामा निराशा नआउने ढङ्गले काम गर्नुपर्छ उनले भने। साथै उनले जनताका समस्या बुझ्न आफू उनीहरूका घर दैलोमा पुग्ने गरेको बताए। काली गण्डकी करिडोर चाँडोभन्दा चाँडो पूरा गर्न आफ्ना तर्फबाट हरसम्भव प्रयास हुने अध्यक्ष दाहालले बताए। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले थालेको झोले अभियानको गलत ढंगले प्रचार भइरहेको बताएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्ने क्रममा सञ्चार मन्त्री समेत रहेका उनले आफूलाई एमालेको झोले हुन पाउँदा गर्व रहेको बताएका छन्। अहिलेको प्रधानमन्त्री एमालेको अध्यक्ष हुनुहुन्छ। उहाँले भन्नुभएको झोले चाहिँ हामी पार्टीको झोला बोक्ने भन्नुभएको हो, त्यसलाई गलत अर्थमा व्याख्या गरिरहेको छ। सोसल मिडियामा जुन पार्टीको होल टाइमर भएको लामो समयसम्म झोला बोक्यो, काम गर्यो, त्यसको नीति सिद्धान्त पनि त्यही झोलामा राखेको हुन्छ, विचार पनि त्यही झोलामा राखेको हुन्छ। एमालेको झोले हुन म पनि तयार छु, किनकि एमालेको झोलामा राष्ट्रवादको सिद्धान्त बोकेको छ। आज जबजको नाममा हामीले अगाडि बढाएको कार्यक्रम पनि त्यही झोलामा छ। एमालेको राष्ट्रियता, कूटनीतिक, लोकतन्त्र सम्बन्धी सिद्धान्त पनि त्यही झोलामा छ। हाम्रो दर्शन, सिद्धान्त, विचार र राजनीतिक सबै बोकेर जो हिँड्छ त्यो एमालेको झोले हो। एमालेको झोला बोक्ने कुराले सबैले गर्व महसुस गर्नुपर्छ। म पनि एमालेको राष्ट्रियताको झोला बोक्ने मान्छे हुँ, त्यसैले म पनि झोले हो एमालेको। हामीले यसलाई सकारात्मक अर्थमा हेर्नुपर्छ। केपी ओलीको झोले भन्यो भने अनर्थ हुन्छ। एमाले भित्रको पनि कतिले भनेका होलान् शब्द चयन राम्रो भएन भनेर, तर त्यसको अर्थ एमाले हुनुमा गर्व गर भनेका हौँ भन्दै उनले भने। प्रतिनिधि सभामा जेठ 13 गतेदेखिको अवरोध खुलाउने विषयमा सभामुख देवराज घिमिरेको पहलमा बसेको सत्तापक्ष र प्रतिपक्ष दलहरूको बैठकमा कुनै सहमति हुन सकेन। सभामुख घिमिरे सहित उपसभामुख इन्दिरा राणामगर, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासिया, नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, एमालेका प्रमुख सचेतक महेश बर्तौला, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियार सहभागी बैठकमा कुरा मिल्न नसकेको हो। उनीहरूबीच कुरा मिल्न नसकेपछि आज 1 बजेका लागि बोलाएको बैठक अहिलेसम्म पनि सुरु हुन सकेको छैन। सत्तापक्ष र प्रतिपक्ष आफ्नै अडानमा रहेपछि सहमति हुन नसकेको हो। सभामुख पनि उक्त बैठकमा सहभागी भएका थिए। उक्त बैठकमा सभामुखले सबै नेताहरूलाई मनाउने प्रयास गरे, तर अन्य दलका प्रमुख सचेतकहरूले भने मानेनन्। सभामुख सहित प्रमुख सचेतकहरूको बैठकमा कुनै पनि सहमति भएन। बैठक बिना निष्कर्ष नै टुङ्गिएको छ।
तिनकुने घटनामा गोली लागेर घाइते भएकी रिबिका खत्रीलाई पोर्चुगलबाट प्राप्त सहयोग रकम संयुक्त जनआन्दोलन समितिले हस्तान्तरण गरेको छ। समितिका संयोजक नवराज सुवेदी, निर्देशक समितिका सदस्यहरू डाक्टर प्रकाश चन्द्र लोहनी र हरिबहादुर बस्नेतले रमेश राज बास्तोलाको संयोजनमा लिस्बन पोर्चुगलबाट उपलब्ध सहयोग आज हस्तान्तरण गरेका हुन्। सुवेदी लगायतको टोलीले महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुगेर खत्रीलाई 8,39,400 रुपियाँ हस्तान्तरण गरेका हुन्। खत्रीको शीघ्र स्वास्थ्य लाभको कामनासहित उक्त सहयोग पोर्चुगलमा बसोबास गर्ने नेपालीहरूबाट उपलब्ध भएको समितिले जनाएको छ। टोलीमा राप्रपाका प्रवक्ता सुगुन सुन्दर लावती, जनआन्दोलन परिचालन समितिका प्रवक्ता स्वागत नेपाल, राप्रपाका केन्द्रीय सदस्य धनसुर शाही लगायत उपस्थित थिए। शिक्षण अस्पतालमा खत्रीको उपचार जारी नै छ। पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। साइबर ब्युरोले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको प्रहरी प्रधान कार्यालय स्रोतले बताएको छ। उनी विरुद्ध विद्युतीय कारबार ऐन 2063 अन्तर्गतको कसुरमा पक्राउ पुर्जी जारी भएको स्रोतले जानकारी दिएको छ। पाठकले 3 साता अघि टफ टक विथ दिलभूषण पाठक नामको युट्युब च्यानल मार्फत हिल्टन होटल र कंग्रेस सभापति शेरबहादुर देउबाका छोरा जयवीर बारेमा भिडियो रिपोर्ट प्रसारण गरेका थिए। त्यही भिडियो बारेमा उजुरी परेपछि उनी विरुद्ध ब्युरोले पुर्जी लिएको स्रोतले बताएको छ। हिल्टन बारेमा भिडियो प्रसारण गरेकै विषय हो। उहाँ विरुद्ध हिजो पक्राउ पुर्जी जारी भएको हो। भिडियो प्रसारण गरिएको युट्युब च्यानल पनि दर्ता गरिएको रहेनछ, प्रहरीको उच्च स्रोतले हामीसँग भन्यो। साइबर ब्युरोले भने यसबारेमा तत्काल केही पनि बताएको छैन। अहिलेसम्म यो विषयमा हाम्रोमा केही पनि आएको छैन, ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीले बताए। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार पछिल्लो एक सातामा मात्रै भारतबाट फर्किएका 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कैलालीको त्रिनगर नाका र बैतडीको झुलाघाट नाकाबाट भित्रिएकाहरूमा दिनहुँ संक्रमण देखिन थालेको हो। नाकामा रहेका हेल्थ डेस्कहरूमा पर्याप्त किट नहुँदा परीक्षण हुन सकेको छैन। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार मंगलबार पनि सुदूरपश्चिममा भारतबाट आएका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। निर्देशनालयका अनुसार गौरीफन्टा र झुलाघाट नाकामा एक एक जनामा संक्रमण देखिएको हो। सुदूरपश्चिमका विभिन्न नाकाबाट 643 जना नेपाल भित्रिएका छन् भने जसमध्ये 14 जनाको परीक्षण गरिएकोमा 2 जनामा संक्रमण पुष्टि भएको हो। गड्डाचौकी नाका भारतको राजधानी दिल्लीबाट सबैभन्दा नजिकको नाका हो। यही नाका भएर भारतका विभिन्न ठाउँका लागि नेपाल भारत मैत्री बसहरूका लागि सञ्चालनमा छन्। परीक्षण किट नहुँदा यात्रुको स्वास्थ्य परीक्षण गर्न सकिएको छैन। त्रिनगर नाकामा कोरोना संक्रमण पुष्टि भएका अधिकांश भारतको दिल्लीबाट घर फर्किएका व्यक्ति थिए। यसले सुदूरपश्चिममा कोरोनाको जोखिम उच्च देखाएको स्वास्थ्यकर्मीहरू बताउँछन्। विभागले 200 किट पठाएसँगै प्रदेशमा अहिले 370 किट मात्रै उपलब्ध रहेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले जनाएको छ। कञ्चनपुरको गड्डाचौकी नाकामा 100 किट मंगलबार उपलब्ध भएपछि परीक्षण सुरु गरिएको हो। जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख ओमप्रकाश जोशीले मंगलबारदेखि नाकामा परीक्षण सुरु गरिएको बताए। हामीसँग 100 किट मात्रै आएको छ, यो पर्याप्त होइन, उनले भने। अहिले नाकामा लक्षण देखेकाहरूको मात्रै परीक्षण गर्ने व्यवस्था मिलाएका छौँ। उनका अनुसार मंगलबार गड्डाचौकी नाकामा 7 जनाको परीक्षण गरिएको थियो। अहिले अन्य नाकामा पनि अवस्था यस्तै रहेको छ। भारतबाट फर्किनेमा कोरोना संक्रमण देखिन थालेको छ भने पर्याप्त किट नहुँदा परीक्षणमा समस्या देखिएको छ। सर्वोच्च अदालतले 52 संवैधानिक निकायमा नियुक्ति पाएका 52 जना पदाधिकारी बारेमा निर्णय सुनाउँदैछ। आज सर्वोच्चको संवैधानिक इजलासले यसबारेमा निर्णय सुनाउने भएको हो। सर्वोच्चको संवैधानिक इजलासले आजका लागि निर्णय सुनाउने दिन तोकेको छ। इजलासमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुनाल र नहकुल सुवेदी छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक निकायमा अध्यादेश मार्फत ऐन संशोधन गरी नियुक्ति गरिएको विरुद्ध रिट दायर भएको थियो। तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओली सरकारले परिषदको कानून दुई पटक अध्यादेश मार्फत संशोधन गरेर दुवै पटक नियुक्ति गरेका थिए। ओली नेतृत्वको सरकारले अध्यादेश ल्याएर त्यसै बमोजिम पहिलो पटक 2077 मङ्सिर 30 मा सिफारिस गरी माघ 21 गते 32 जना नियुक्त गरेको थियो। दोस्रो पटक 2078 वैशाखमा सिफारिस गरी असार 10 मा 20 गरी 52 संवैधानिक पदाधिकारी नियुक्ति सिफारिस गरिएको थियो। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा सभामुख, प्रधान न्यायाधीश, प्रमुख विपक्षी दलका नेता, राष्ट्रिय सभाका अध्यक्ष र उपसभामुख गरी 6 सदस्य रहन्छन्। यी सदस्य उपस्थित भएर सकेसम्म सहमति नभए बहुमतको निर्णयबाट संवैधानिक पदाधिकारी नियुक्ति सिफारिस गर्नुपर्ने कानून अध्यादेश मार्फत संशोधन गरी उपस्थित भएकामा बहुमतले निर्णय गर्ने बताइएको थियो। यद्यपि आज संवैधानिक निकायका 52 पदाधिकारीको नियुक्ति बारेमा सर्वोच्चले निर्णय सुनाउँदैछ।
दलका नेता र उच्च तहका कर्मचारी भ्रष्टाचारको मुद्दामा परिरहेका बेलामा पत्रकार पनि मुछिन थालेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो 3 महिनामा मात्रै 8 जना विरुद्ध अथवा 8 जना पत्रकार विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। यो एक सातामा त्यस्तो संख्या 6 जना छ। जनकपुर टुडे राष्ट्रिय दैनिकका प्रधान सम्पादक एवं जनकपुर टुडे मिडिया ग्रुप प्रणालीका अध्यक्ष ब्रिज कुमार यादवलाई धनुषाको बटेश्वर गाउँपालिकाको सूचनाको विषयलाई लिएर भ्रष्टाचार अभियोग लागेको छ। उनले आर्थिक वर्ष 2076-77 मा गाउँपालिकाको बोलपत्र आह्वानको सूचना र बोलपत्र स्वीकृतको सूचना लुकाएर 1% मात्रै प्रकाशित गरी सेटिङमा बिल बनाई 6,44,100 रुपियाँ भन्दा बढी भुक्तानी लिएका थिए भने उनीमाथि 3 महिनादेखि 3 वर्षसम्म कैद र बिगो माग दाबीसहित चैत 12 मा मुद्दा परेको छ। त्यस्तै नेपाल मिडिया हाउस प्रणालीका निर्देशक नवराज निरौला विरुद्ध बाराको फेटा गाउँपालिकासँगको मिलोमतोमा ठेक्काको सूचना सौर्य दैनिक पत्रिकामा नगरी नगराई अभिलेखमा राख्ने गरी मात्र प्रकाशन गरी 1,42,160 रकम भुक्तानी लिएकोमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। 2 दिनअघि मात्र रौतहट फतुवा विजयपुर नगरपालिकामा कृषकहरूका लागि औषधि स्प्रे टंकी वितरणको टेन्डर सूचना निकाली सेटिङ गर्ने तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पत्रिकाका सम्पादक, प्रकाशक र पत्रकार समेत 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। यसैगरी अन्य केही व्यक्तिहरूमाथि पनि मुद्दा चलाइएको छ। भ्रष्टाचारमा पत्रकार तानिँदैछन् भने एक सातामै 6 जना विरुद्ध अख्तियारले मुद्दा चलाएको छ। अस्ट्रेलियाको एक माध्यमिक विद्यालयमा भएको गोलीकाण्डमा 11 जनाको मृत्यु भएको छ। मंगलबार अस्ट्रियाको ठूलो सहरमध्ये ग्राजमा रहेको बर्ग डायर सुटजेन गास स्कुलमा भएको गोलीकाण्डमा 11 जनाको मृत्यु भएको हो। मंगलबार बिहान 10 बजे उक्त विद्यालयमा प्रवेश गरी 21 वर्षीय युवकले अन्धाधुन गोली चलाएका थिए भने दुईवटा कक्षा कोठामा गोली चलाएर उनले 10 जनाको हत्या गरेको धेरै विद्यार्थीहरूलाई घाइते तुल्याएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। आर्टुर ए नाम गरेका एक ती विद्यार्थी एउटा सर्टगन र एउटा पिस्तोल बोकेर कक्षा कोठाभित्रै छिरेका थिए। त्यसपछि अन्धाधुन गोली चलाउन थालेका थिए। विद्यालयमा गोली चलेपछि घटनास्थलमा तत्काल 300 भन्दा बढी प्रहरी र एम्बुलेन्सहरू परिचालन गरिएका थिए। घाइतेहरूलाई तत्काल अस्पताल पुर्याएको भए पनि एकजनाको उपचारकै क्रममा मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गोली चलाउने युवक पछि शौचालयमा मृत भेटिएका थिए। 9 जनाको घटनास्थलमै हत्या गरेपछि उनले आफूमाथि गोली चलाएका थिए भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। उनी मृत भेटिएको ठाउँबाट दुईवटा हतियार र एउटा चिरकटो भेटिएको छ, जसमा उनले आफ्ना अभिभावकहरूलाई अलविदा भनेर लेखेको बताइएको छ। प्रहरी अनुसन्धानका अनुसार घटनामा उनी एक्लै संलग्न थिए। उनले गोली चलाउनुको कारण र उद्देश्य अझै नखुलेको रोइटर्सले जनाएको छ। स्थानीय सञ्चार माध्यमहरूले सो विद्यालयमा पढ्दा उनीमाथि होच्याउने जिस्काउने गरेर उनीमाथि अपमान गरिएको भन्ने उल्लेख गरिएको छ। प्रहरीले यसबारेमा थप अनुसन्धान गरिरहेको छ। अस्ट्रियामा यो अहिलेसम्मकै ठूलो गोलीकाण्ड भनिएको छ। हाल देशको पश्चिम र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। विभागका अनुसार बिहान सुदूरपश्चिम लुम्बिनी प्रदेशका केही भूभागमा हल्कादेखि मध्यम वर्षा भएको थियो भने काठमाडौँ उपत्यकासहित अन्य स्थानमा भने बदलीको अवस्था थियो। यद्यपि आज आंशिकदेखि साधारणतया बदली रहनेछ। देशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। देशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। नेकपा माओवादी केन्द्रले अब जति पनि केन्द्रीय सदस्य बनाउन सक्ने भएको छ। गत जेठ 12 गते बसेको पदाधिकारी बैठकले यो निर्णय गरेको हो। जेठ 19 गते पार्टीका केन्द्रीय सदस्यहरूलाई माओवादी केन्द्रले पठाएको सर्कुलरमा पार्टी एकीकरण या समायोजन सम्बन्धी व्यवस्था निष्क्रिय बनाउने निर्णय गरेको छ। 2080 फागुनमा काठमाडौँमा भएको माओवादी केन्द्रको विधान सम्मेलनले पार्टी एकता वा समायोजन हुँदा सम्बन्धित समितिको कुल सदस्य संख्याको 10% सम्म समायोजन गर्न सकिने प्रावधान गरेको थियो। माओवादीमा अहिले 2008 जना केन्द्रीय सदस्य छन् भने त्यसो हुँदा 40 जना भन्दा धेरैलाई केन्द्रीय कमिटिमा ल्याउन सम्भव थिएन। तर माओवादी केन्द्रले विधानको यो प्रावधान निष्क्रिय पारेपछि अब माओवादीमा जति पनि केन्द्रीय सदस्य थपिन सक्छन्। माओवादीले पटक पटक थपेका केन्द्रीय सदस्यको विवरण उसले वेबसाइटमा अद्यावधिक गरेको पनि छैन। त्यसैले अहिले माओवादीका केन्द्रीय सदस्य कति छन् स्वयं माओवादीलाई पनि थाहा छैन। पार्टी विधानको प्रावधान अनुसार पार्टी एकता वा समायोजन हुँदा सम्बन्धित समितिको कुल सदस्य संख्याको 10% सम्म समायोजन गर्न सकिने प्रावधान रहेकामा पार्टी एकता समायोजन र ध्रुवीकरणको आवश्यकता र महत्त्वलाई ध्यानमा राखी आगामी केन्द्रीय समितिको बैठक र महाधिवेशनप्रति जवाबदेही हुने गरी उक्त प्रावधानलाई तत्काल निष्क्रिय बनाउने पार्टी महासचिव देव गुरुङले जारी गरेको सर्कुलरमा उल्लेख छ। माओवादी केन्द्रको विधान सम्मेलनले 99 सदस्यीय केन्द्रीय सदस्य बनाउने प्रस्ताव पारित गरेको थियो, तर पार्टीको महाधिवेशनसम्मका लागि अहिलेकै कमिटी यथावत राख्ने र महाधिवेशनमा निर्वाचनबाट केन्द्रीय सदस्य छान्ने निर्णय माओवादीले गरेको थियो। माओवादीको निर्णय अनुसार आगामी असारमा पार्टीको केन्द्रीय कमिटी बैठक र मङ्सिरमा महाधिवेशन हुने कार्यतालिका छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विपद प्रतिकार्यको सचेतना तल्लो तहसम्म पुर्याउन सके प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न सकिने बताएका छन्। हिकारू गौतम फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले हरेक वर्ष प्राकृतिक प्रकोपबाट नेपालमा ठूलो जनधनको क्षति हुने गरेको भन्दै विपद प्रतिकार्यको सचेतना तल्लो तहसम्म पुर्याउन सके क्षति न्यूनीकरण गर्न सकिने बताएका हुन्। उनले अहिले नेपालले जलवायु परिवर्तनको असर गम्भीर रूपमा भोग्नु परेको उल्लेख पनि गरे। नेपाल प्रहरीमा 11 एसएसपी, 13 एसपी र 12 डिएसपी बढुवाको चटारो सुरु भएको छ। यसअघिका बढुवाको विभिन्न लटमा छुटेका र अवकाशको मुखमा पुगेका प्रहरी अधिकृत अहिलेका बलिया दावेदार हुन्, तर तल्लो ब्याचका अधिकृतलाई हुक गर्ने गरी फेरि पनि शक्ति केन्द्रको चलखेल सुरु भएको छ। प्रहरी बढुवाको मामिलामा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठस्थित सचिवालयबाट व्यापक चलखेल हुँदा सशस्त्रको एआइजी र प्रहरीको डीआइजी बढुवा विवादमा आएको थियो। उक्त बढुवामा करोड करोड प्रसङ्ग सार्वजनिक भएका थिए। अहिले हुन लागेका बढुवाका निम्ति पनि योग्यलाई पछाडि पारेर जुनियर ब्याचलाई अगाडि ल्याउन उक्त गृह तल्लीन रहेको गृह मन्त्रालय स्रोतले जनाएको छ। जेठ 16 गते 11 एसएसपीले आइजिपीमा बढुवा पाएपछि एसएसपी दर्जाको 11 दरबन्दी रिक्त छ। त्यसका लागि 23 दावेदारका बीच चर्को प्रतिस्पर्धा रहेको छ। जेठ 16कै बढुवामा डीआइजी हुने अपेक्षामा रहेको उक्त टोलीलाई राष्ट्रिय अनुसन्धान विभागको टोलीले व्यापक आर्थिक चलखेलमा रोकेको चर्चा छ। त्यसका निम्ति बढुवा भई हाल प्रहरी प्रधान कार्यालयमा खटिएका एक डीआइजीले सेन्ट्रल कलेक्सन अर्थात् दावेदारहरूबाट आर्थिक सङ्कलन गरी बुढानीलकण्ठमा बुझाएको चर्चा पनि चलेको थियो। र साथमा दर्शक महानुभावहरू, 13 एसएसपीका लागि दुई टोलीको घम्साघम्सी भइरहेको छ र 12 डिएसपीका निम्ति 17 जनाको दौडधुप चलिरहेको छ। तर यसबारेमा चलखेलका प्रसङ्गहरू भने बाहिर आउँदैछन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा सुनचाँदी तथा हिराका गरगहनाको व्यवसायमा लगाएको कर हटाउन माग गर्दै बर्दियाका सुनचाँदी व्यवसायीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका छन्। नेपाल सुनचाँदी व्यवसायी संघ बर्दिया र बर्दिया सुनचाँदी व्यवसायी संघले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाएका हुन्। चालु आर्थिक वर्षमा 10 लाख रुपियाँ भन्दा माथिको गरगहनामा मात्र लागू गरिएको विलासिता कर आगामी आर्थिक वर्षको बजेटमा सीमा नतोकी सम्पूर्ण गरगहनामा लागू गरिएको भन्दै सुनचाँदी व्यवसायीहरू आक्रोशित भएका छन्। सुनमा लगाएको 2% विलासिता कर र बहुमूल्य हिराका 13% भ्याट खारेज गरिनुपर्ने, सुनको भन्सार 6% कायम गर्नुपर्ने, सुनचाँदीको कारोबारका लागि प्रष्ट नीति नियमावली निर्माण गर्नुपर्ने लगायत मागहरू राखी प्रशासन कार्यालय बर्दिया मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको बर्दिया सुनचाँदी व्यवसायी संघका अध्यक्ष हर्कमान सुनारले बताए। आफूहरूको माग पूरा नभए थप आन्दोलनमा उत्रने नेपाल सुनचाँदी व्यवसायी संघ बर्दियाका अध्यक्ष विष्णु कुमार सुनारले चेतावनी दिए। आज सुनको भाउ तोलामा 1300 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि भाउ प्रति तोला 1,91,300 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,90,000 रुपैयाँ थियो। अघिल्लो दिनसम्म घटेको सुन फेरि उकालो लाग्ने संकेत देखिएको छ। अर्कोतर्फ हालसम्मकै उच्च मूल्यबाट रेकर्ड बनाएको चाँदी सोही मूल्यमा कायम छ। आज पनि चाँदी प्रति तोला 2165 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन पनि यही मूल्यमा चाँदीको कारोबार भएको थियो। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी थालेको छ। साउनको दोस्रो हप्ता प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी थालेको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। यसका साथै प्रधानमन्त्री ओली सरकारको दोस्रो हप्ता स्पेनको भ्रमण गर्नेछन्। स्पेन भ्रमणको नीति लगभग टुङ्गो लागिसकेकाले परराष्ट्र मन्त्रालयले भ्रमणको तयारी सुरु गरिसकेको छ। तर भारत भ्रमणको तयारी अझै प्रारम्भिक चरणमै रहेको परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बताएका छन्। भारत भ्रमणको सन्दर्भमा नयाँ दिल्लीबाट सकारात्मक संकेत आएकाले सोही अनुसार तयारी थालेको अधिकारीहरूको भनाइ छ। यसका साथै नेपाल र भारतका परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको भारत भ्रमणको तयारी पनि सुरु गरेको छ। प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय र नयाँ दिल्लीस्थित नेपाली दूतावासका अधिकारीहरूले भ्रमणका विषयमा भारतीय अधिकारीहरूसँग छलफल थालेका छन्। यो भ्रमण साउनको दोस्रो हप्तामा हुने सम्भावना बढिरहेको अधिकारीहरू बताउँछन्। यदि पहलगाममा आतंकवादी आक्रमण नभएको भए प्रधानमन्त्रीको भारत भ्रमण जुनमै हुने थियो। भारत पाकिस्तान बीचको तनावका कारण भ्रमण पनि धकेलिएको हो। नयाँ दिल्लीबाट सकारात्मक संकेतहरू आएपछि भारतका लागि नेपाली राजदूत शङ्कर शर्मा दिल्लीमा र नेपालस्थित भारतीय राजदूत नवीन श्रीवास्तव काठमाडौँमा आवश्यक समन्वय गरिरहेका छन्।
नेकपा एमाले निकट अनेरासुबीको जारी महाधिवेशनमा नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। हिजो राति अबेरसम्म उम्मेदवारी दर्ता भएको थियो भने 32 वर्षीय उमेर लागेपछि अध्यक्षमा दुईजना प्रतिस्पर्धी देखिएका छन्। निर्वाचन समितिका एक सदस्यले दिएको जानकारी अनुसार अध्यक्षमा प्रकाश पौडेल र डाक्टर सुजन कडेरियाको उम्मेदवारी परेको छ। एक महिला र एक खुला उपाध्यक्षमा 8 जनाको उम्मेदवारी परेको छ। खुला उपाध्यक्षतर्फ राजकुमार ढकाल, विकास श्रेष्ठ, भरत धामी, धर्मेन्द्र केसी लगायतको उम्मेदवारी परेको छ। महिलातर्फ आरती भट्टराई, अञ्जना शिवाकोटी, भवानी बजगाई, सुनिता धितालको उम्मेदवारी परेको ती सदस्यले बताए। महासचिवमा दीपक धामी, आरके रोमस, सुनिल कणेलको उम्मेदवारी दर्ता भएको छ। एमालेको संशोधित नीति अनुसार अनेरासुबीको पदाधिकारी 9 सदस्य हुनेछ। 151 सदस्यीय केन्द्रीय कमिटी हुनेछ। नेपाल राष्ट्र बैंकले अल्पकालीन ब्याजदर बढाउन आज 40 अर्ब रुपियाँ बराबरको तरलता खिच्ने भएको छ। केन्द्रीय बैंकले अन्तर्बैंक ब्याजदर 2.5% झरेपछि निक्षेप सङ्कलन उपकरण प्रयोग गरेको हो। केन्द्रीय बैंकले वित्तीय प्रणालीको तरलता र अल्पकालीन ब्याजदरलाई हेरेर तरलता खिच्ने र पठाउने गर्छ। पछिल्लो समयमा कर्जाको माग बढ्न नसक्दा र रेमिट्यान्स आप्रवाह निरन्तर वृद्धि हुँदा वित्तीय प्रणालीमा अधिक तरलताको समस्या जटिल बन्दै गएको छ। केन्द्रीय बैंकले अल्पकालीन ब्याजदरलाई ब्याजदर करिडोर मार्फत सन्तुलित बनाउँदै आएको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीमा तरलता अभाव भएको खण्डमा ब्याजदर करिडोरको माथिल्लो सीमा अर्थात् बैंक दर 6.5%मा अस्थायी तरलता सुविधा मार्फत पैसा दिन्छ। त्यसैगरी अधिक तरलता भएको खण्डमा स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्छ। स्थायी निक्षेप सुविधा दर 3% तोकेको छ। केन्द्रीय बैंकले ब्याजदर करिडोरको तल्लो सीमा 3% भन्दा तल अन्तर्बैंक दर सातासम्मको दुई पटकसम्म निक्षेप सङ्कलन पनि गरेको छ। यसै साताको आइतबार 42 दिन निक्षेप सङ्कलन गरेको केन्द्रीय बैंकले आज पुनः 40 अर्बको निक्षेप बोलकबोल गर्ने भएको छ। विशेष गरी अल्पकालीन ब्याजदर बढाउन 40 अर्बको निक्षेप सङ्कलन गरिने भएको छ भने राष्ट्र बैंकमा 4 खर्ब थुप्रिएको छ। ग्वारको फ्लाइओभर कालो पत्र भइरहेको छ। आवश्यक संरचना निर्माण सकिएपछि जेठ दोस्रो सातादेखि कालो पत्र काम थालिएको थियो। फ्लाइओभर जेठ मसान्तसम्म सञ्चालनका लागि तयार पार्ने लक्ष्य थियो, तर बीचबीचमा वर्षाका कारण काम बिथोलीका कारण केही समय लम्बिन सक्ने सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका सूचना अधिकारी सिनियर डिभिजनल इन्जिनियर प्रदीप भण्डारीले बताए। असारको केही दिन लाग्न सक्ने देखियो, वर्षाले नबिथोलियो भने चाँडै नै सकिन्थ्यो, उनले भने। उनका अनुसार अहिले कालो पत्रे र रङरोगनको काम चलिरहेको छ। कोटेश्वरतर्फ कालो पत्र सकेर रङरोगनको काम भइरहेको छ। सातो बाटोतर्फको खण्डमा भने कालो पत्रे नै बाँकी छ, त्यहाँ कालो पत्रेको काम भइरहेको उनले बताए। कुल 455 मिटर लम्बाइ हुने फ्लाइओभरमा ग्राउन्ड क्लियरेन्स 6 मिटर हुनेछ भने फ्लाइओभरमा सवारी साधन चढ्नका लागि 180 मिटर दायाँतर्फ र 110 मिटर बायाँतर्फ ऱ्याम्प निर्माण हुनेछ। फ्लाइओभर निर्माण काम आशी समानान्तर जेबीले गर्दै आएको छ। अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलस सहरमा कर्फ्यू आदेश जारी गरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासी नीति विरुद्धको प्रदर्शन उग्र बन्दै गएपछि लस एन्जलसको डाउनटाउन क्षेत्रमा कर्फ्यू आदेश जारी भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। प्रदर्शनकारीहरूले लस एन्जलसको आप्रवासन तथा भन्सार सेवा आइसिसी र मेट्रोपोलिटन डिटेन्सन सेन्टर आसपास प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले गाडी जलाउनेदेखि सडकमा ढुङ्गामुढा गरेपछि त्यस क्षेत्र आसपास तोकेर मंगलबार राति 8 बजेदेखि आज बिहान 6 बजेसम्म प्रशासनले कर्फ्यू आदेश जारी गरेको रोइटर्सले जनाएको थियो। यद्यपि यो कर्फ्यू बढ्न सक्ने बताइएको छ। मंगलबार मात्रै 200 जना भन्दा बढी प्रदर्शनकारीहरूलाई पक्राउ गरिएको थियो। प्रदर्शन उग्र बनेपछि लस एन्जलसमा सुरुवातमा ट्रम्प प्रशासनले नेसनल गार्ड र पछि सेना परिचालन गरेका थिए। मंगलबारदेखि भने नौसेना पनि परिचालन गरेको रोइटर्सले जनाएको छ। आप्रवासी पक्रन ट्रम्प सरकारले कार्यस्थलहरूमा छापा मारेपछि डेमोक्रेटिक पार्टीको सरकार रहेको क्यालिफोर्नियाको मुख्य सहर लस एन्जलस लगायत ठाउँमा शुक्रबार र शनिबार सो कदमको जनप्रदर्शन समेत भएको थियो। जनताले सडकमा उत्रेर ट्रम्प सरकारको आप्रवासी विरोधी नीतिको पालना अवरोध गरेपछि उनले नेसनल गार्ड परिचालन गर्ने निर्णय लिएका थिए। अछाममा बालविवाह गरेका किशोर किशोरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार मंगलबार बिहान करिब 10 बजे मंगलसेनका एक किशोरले एक किशोरीलाई भगाई सिन्दुर हालेर मन्दिरमा बालविवाह गरेका थिए। विवाह गरेर उनीहरू घर फर्कदै गर्दा स्थानीयवासीले मेललेख प्रहरी चौकीमा जानकारी गराएपछि प्रहरी टोली तत्काल खटिएको थियो। प्रहरीले बालविवाहमा संलग्न दुवै किशोर किशोरीलाई नियन्त्रणमा लिएर अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय अछाममा ल्याइएको जनाएको छ। उनीहरूमाथि बालविवाह सम्बन्धी अपराध अन्तर्गत मुद्दा दर्ता गरिएको छ। 5 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय अछामका प्रवक्ता प्रहरी नायब परीक्षक डेस्पी ईश्वरी प्रसाद भण्डारीले बाल विवाह कानून विपरीतको कार्य भएकाले यस प्रकारका घटनामा शून्य सहनशीलताको नीति अपनाएको बताए। नेपालको कानून अनुसार 20 वर्ष नपुगी विवाह गर्नु वा गराउनु दण्डनीय अपराध हो। यस्ता घटना दोहोरिन नदिनका लागि स्थानीय तहसँग समन्वय गरी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको भए पनि बाल विवाह हुने क्रम रोकिएको छैन।
सञ्चार माध्यममा प्रकाशित समाचार हटाउन काठमाडौँ जिल्ला अदालतले अन्तरिम आदेश जारी गरेको प्रति नेपाल प्रेस युनियन केन्द्रीय समितिले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। युनियनका महासचिव दिलीप पौडेलले विज्ञप्ति जारी गरी संवैधानिक व्यवस्था अनुसार सञ्चार माध्यममा प्रकाशित समाचारको तथ्य जाँच गर्ने निकाय अदालत नभई प्रेस काउन्सिल नेपाल भएको बताएका छन्। अदालतले डिजिटल प्रकाशनको मर्ममा असर पुग्ने गरी समाचारको तथ्य जाँच नगरी समाचार डिलिट गर्न दिएको अन्तरिम आदेश संवैधानिक मर्म विपरीत भएको प्रेस युनियनको ठहर छ। नेपाल.com र विजयमाण्डु.कममा प्रकाशित समाचारका विषयमा अदालतले अन्तरिम आदेश जारी गरेको थियो। त्यस्तै युनियनले टफ टक नामक कार्यक्रममा प्रसारण भएको समाचारको आधारमा पत्रकार दिलभूषण पाठकलाई पक्राउ पुर्जी जारी भएको प्रति पनि गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। त्यसैगरी यताको तर्फ अनलाइन पत्रकार संघले सञ्चार माध्यममा प्रकाशित समाचार हटाउन जिल्ला अदालत काठमाडौँले गरेको आदेश एकतर्फी भन्दै संविधानका व्यवस्था स्मरण गराएको छ। जिल्ला अदालत न्यायाधीश पीताम्बर शर्माको एकल इजलासले नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठको सम्बन्धमा प्रकाशित समाचार हटाउन आदेश गरेपछि संघले एक विज्ञप्ति जारी गरी प्रेस स्वतन्त्रता सम्बन्धी संविधानका व्यवस्था स्मरण गराएको हो। जिल्ला अदालतबाट 2080 जेठ 27 गते जारी अल्पकालीन अन्तरिम आदेशका विषयमा संघको गम्भीर ध्यानाकर्षण भएको भन्दै उक्त आदेश निवेदक श्रेष्ठतर्फको मात्रै बहस र जिकिर सुनेपछि जारी गरिएको र यसरी तुरन्त समाचार हटाउँदा न्यायिक प्रक्रियामा रहेको मुद्दाको प्रमाण नष्ट हुन सक्ने जोखिम पनि औलाएको छ। अल्पकालीन अन्तरिम आदेशले विपक्षीको तर्क र प्रमाण नै नहेरी नबुझी प्रकाशित समाचार हटाउन आदेश गरेको छ। संघका अध्यक्ष शिवप्रसाद सत्यालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, मुद्दाको अन्तिम किनारा नलाग्दै समाचार हटाउँदा समाचार प्रकाशन गर्ने सञ्चार संस्थाले आफ्नो समाचारको स्वामित्व लिन नपाउने, प्रकाशित समाचार तथ्यहीन हुने कि तथ्यसहितका हुन् भन्ने प्रमाण पेश गर्ने अवसर नै नपाउने अवस्था सृजना हुन्छ। यस्तै निवेदकतर्फको बहस मात्रै सुनेर तुरन्त समाचार हटाउँदा न्यायिक प्रक्रियामा रहेको मुद्दाको प्रमाण नष्ट हुन सक्ने जोखिम हुन्छ। अदालतको आदेश नै चलिरहेको मुद्दाको प्रमाण नष्ट हुने अवस्था सृजना हुन्छ भन्ने विश्वास अनलाइन पत्रकार संघ गर्दैन भन्दै बताइएको छ। त्यसैगरी यसबारेमा नेपाल पत्रकार महासंघले समाचार हटाउन अदालतले आदेश दिनु संविधानको व्यवस्था र मर्म विपरीत रहेको समेत बताएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।